लागि सल्लाहको आवश्यकता पर्दा म चितवन झर्नेछु, म यहीँ हुनेछु, यहीँ पर हुनेछु, अस्थायी रूपमा बसिरहेको छु, स्थायी रूपमा बस्ने तयारीमा रहेको छु, म यहीँ वरपर रहनेछु, यहीँको सुख दुःखमा रहनेछु।
कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ। जित भयो? हजुर। कसको जित भयो?
फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सभामा एकजना कलाकार पनि आउने हुनुहुन्छ, उहाँले हाम्रो लागि गीत गाउनुहुन्छ भन्ने जानकारी पाएको छु। म यो सभाबाट केही बेरमा निस्कनेछु, कोही पनि विचलित नहुनुहोला। एकपटक घरमै आइदिए हुन्थ्यो भन्ने, एकपटक फुल समाइदिए हुन्थ्यो भन्ने, एकपटक माला लगाइदिए हुन्थ्यो भन्ने, एकपटक खदा लगाइदिए हुन्छ भन्ने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई सम्मानित गरेर तपाईँको शिर उँचो बनाएर आफ्नो शिर नझुकाई स्वाभिमानीपूर्वक यो देशको स्वाधीनताको रक्षाका लागि निरन्तर काम गरिरहनेछु। राष्ट्रहित विपरीत कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्ने छैन, राष्ट्रहित विपरीत कुनै पनि काम गर्ने छैन। यो देशको रक्षाको निमित्त सिपाही भएर लडिरहनेछु। यो देशमा कसैले एक सुगा भ्रष्टाचार गर्लान् खबरदार, त्यसका लागि देशको पाले भनेर संरक्षण गरेर अगाडि बढ्नेछु।
हाई,
म यही बात धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूले हाम्रो कारणले धेरै दुःख पाउनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न सरकारी निकायका कर्मचारीहरू हुनुहुन्छ, निर्वाचन आयोगकै कर्मचारीहरू साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले अहोरात्र मेहनत गर्नुभएको छ।
हाई, कति खुसी ला।
म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चोक चोकमा हामी आउँदाखेरि।
कस्तो लागिरहेछ तपाईँलाई रविले जित्दा?
हजुर हजुर, खुसी लागिरहेछ एकदम।
एकदम खुसी लागिरहेछ?
स्कुलबाटै आउनुभयो?
हजुर, स्कुलबाटै आएको।
भर्ने जनताले के पाउँछ? ठगी र भ्रष्टाचारले सीमा नाघिसक्यो, युवा जाति घर चलाउन विदेश लागिसक्यो। संविधानले आज भोलि यति बिर्लाउँदैन, मान्छे मर्छ घर गाउँतिर मलामी पाउँदैन। घन्टीमा आमा बुबा अङ्कल र आन्टीमा बिन्ती गर्छु, भोट दिनुहोस् घन्टीमा। आमा बुबा अङ्कल र आन्टीमा बिन्ती गर्छु, भोट दिनुहोस् घन्टीमा। बिन्ती गर्छु, भोट दिनुहोस् घन्टीमा। स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ। स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ। भ्रष्टाचार नगरौँ देश गनाउँछ।
कस्तो लागिरहेछ? कस्तो लागिरहेछ रविज्यूले जित्दा?
एकदम रमाइलो लागिरहेछ।